पर्यटक प्रहरीमा चालु आर्थिक वर्षमा 600 उजुरी दर्ता भएका हुन्। साउनमा 50, भदौमा 35, असोजमा 65, कार्तिकमा 80, मंसिरमा 54, पुसमा 53, माघमा 37, फागुनमा 32, चैतमा 58, वैशाखमा 82 र जेठमा 54 उजुरी परेका छन्। पर्यटक प्रहरीले पर्यटकका लागि आवश्यक सूचना प्रवाह गर्ने, पर्यटकबाट आएका उजुरी निवेदन छानबिन र कारवाही गर्ने, इजाजत नभई पथ प्रदर्शक कार्य गर्नेमाथि नियन्त्रण तथा कारवाही गर्ने, फौजदारी अपराध सम्बन्धमा सम्बन्धित दूतावासमा सम्पर्क राखी स्थानीय प्रहरी मार्फत कारवाही अगाडि बढाउने, होटल, ट्राभल, ट्रेकिङ, राफ्टिङ एजेन्सीमा निरीक्षण गर्ने लगायतका काम गर्दै आएको छ। पर्यटक प्रहरीले हाल काठमाडौँ उपत्यकाभित्र 10 र उपत्यका बाहिर 16 स्थानबाट पर्यटकलाई सेवा प्रदान गर्दै आइरहेको छ। प्रहरी प्रधान कार्यालयमा 227को दरबन्दी कायम गरिएको छ। चालु आर्थिक वर्षमा मात्र काठमाडौँको बौद्ध, चितवनको पटिहानी र तनहुँको बन्दीपुरमा कार्यालयले सेवा विस्तार गरेको छ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेसँगै पर्यटक प्रहरीको आवश्यकता र औचित्य बढ्दै गएको छ। पर्यटक प्रहरीले पर्यटकको सुरक्षा र पर्यटकलाई पर्न सक्ने समस्या समाधानका लागि पर्यटक प्रहरी मोबाइल एप सञ्चालनमा ल्याएको छ। एप्समा पर्यटक प्रहरी रहेको स्थान, पर्यटकले नेपालमा बस्दा गर्न हुने काम र गर्न नहुने काम, हटलाइन नम्बर, कुनै घटना घटिहालेमा प्रहरीलाई खबर गर्ने तरिका, पर्यटकका प्रतिक्रिया लेख्न मिल्ने बताइएको छ। विदेशबाट आउने पर्यटक मध्ये 90% पर्यटक ठमेल भित्रिने भएकाले उक्त पर्यटकलाई लक्षित गरेर ठमेलमा महानगरीय पर्यटक सूचना केन्द्र समेत सञ्चालनमा ल्याइएको छ। पर्यटक प्रहरी नेपाल प्रहरीको भए पनि उनीहरूको सेवा सुविधा भने पर्यटन विभाग मार्फत हुँदै आएको छ। पर्यटक प्रहरी परिचालन निर्देशिका नहुनु, विभिन्न मुलुकको भाषाको ज्ञान नहुनु, पर्यटक प्रहरीलाई आवश्यक तालिम नहुनु लगायत पर्यटक प्रहरी भित्र समस्याका रूपमा रहेका छन्।